नेपाल देश तेरो बाबुको नाममा रजिस्टरी छ कि तेरो आमाले दाइजोमा ल्याएको छ? सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू फुल भिडियो हेर्नु त पहिला।
कहाँ हो घर?
सर, मेरो घर तराई हो।
अलि ठुलो स्वरमा बोलाउन के नखास गरी बोले यार।
त्यही त, तराई।
तराई हो सर, तराई मेरो घर।
कति हो यसको?
3500।
3500?
3500 दिनदारै लुट्ने मान्छेलाई, दिनदारै लुट्ने मान्छे चिने हो, मान्छे चिने यसले हानौँ।
मबाट पैसा लग्ने, मबाट पैसा लग्ने, कुन आधारमा पैसा लग्ने मबाट?
अनि फेरि के कुरा गरेर त अनि फेरि
सर, यस्तो नगर्नु। सामानको सर पैसा के यो साहुले पैसा मेरो काटेको छ।
सामानको पैसा तपाईँलाई। ठुल्ठुलो कुरा नगर्नुहोस् फेरि तपाईँ।
यो छ नि यो बाँधा, यहीमा बाँधेर अनि चाहिँ तल फालिदिन्छु मैले फेरि। मान्छे चिन्दैन के हो?
पैसा बाँकी परेको छैन, 5000 त दे।
त्यही त।
5000 दे मलाई सर, 5000 मलाई दे।
यस्तो नगर्नु सर,
अरे हात जोडेर पैसा चाहिँ हुन्छ।
हात जोडेर कुनै फाइदा छैन, भोलि मान्छेको फन्दामा परिसकिस् त।
त्यही त।
यस्तो न सर,
पैसा दे त,
पैसा दे।
यस्तो नगर्नु सर, पैसा नके
हेर्दै सर अनुहार हेर्दै पाँचवटा चाहिँ सामान चोरेर ल्याए जस्तो छ साला। ठुल्ठुलो
यस्तो नगर्नु सर, के सामान सब पैसा
चोर त होइनस्।
होइन सर, के पैसा सामान दिएछु चोर भन्नुहुन्छ मलाई सर।
अनि त्यस्तै त्यस्तै अनुहार त चोरेको जस्तो छ तेरो।
पैसा निकाल।
सम्पूर्ण नेपाली दाजुभाइहरूले भिडियो हेरिसक्नुभयो। यो भिडियो तपाईँ स्पष्ट रूपले हेर्न सक्नुहुन्छ। एउटा मधेसी समुदायका हाम्रा दाजुभाइहरू डेलिभरी बोयको काम गर्दै हुनुहुन्छ। उहाँले सामान लिइसक्दा पनि सामानको पैसा पनि नलिने र उहाँसँग भएको पैसा पनि लुटपाट गरिएको छ। यो देश यसको आमाले दाइजोमा ल्याएको छ, यसको बाउको नाममा रजिस्टरी यो देश हो। यस्ता यस्ता माधर जातहरू जहाँ पनि भेटिन्छ त्यही जुत्ते जुत्तेले हान्नुपर्छ। र हालाकि यसलाई अहिले प्रहरीले नियन्त्रणमा लिइसकेको छन्, यसको माथि कानुनी कारबाही पनि अगाडि बढाइसकेका छन्। तर यस्ता यस्ता नजायज गन्दा नालीका किराहरूको कारण हाम्रो समाजमा र हाम्रो देशमा मधेसी, पहाडी, हिन्दू, मुस्लिम, सिख, इसाई बिच द्वन्द्व गराउने र सृजना गर्ने यस्ता यस्ता नै गन्दा नालीका नजायज किराहरू छन्। मधेसी भएर हेर्ने, मधेसी नभएको भए तर देश अहिले कहाँ जान्थ्यो थाहा थिएन। मधेसीहरू नै असल देशको राष्ट्रभक्त छन्। मधेसीहरू भएकै कारण बोर्डरहरूको रक्षा र सुरक्षा भइराखेको छन्। मधेसीहरू बोर्डरमा आफ्नो सीमाको लागि लडिराखेको छन्, मरिराखेको छन्। हालैमा भिडियो हेर्नु भएको होला, सबै भारतीय एसएसबीलाई भगाउन मधेसी समुदाय सफल भएका थिए र उल्टै खाली खुट्टा भाग्नु परेको थियो एसएसबीलाई। मधेसीहरू गद्दार हो, मधेसीहरू नेपालको नागरिक होइन, मधेसीहरूको यो देश होइन, मात्र तिमी जस्ता जस्ता दोगला माधर जातहरूको यो देश हो। तेरो आमाले दाइजोमा ल्याएको छ कि तेरो बाबुले रजिस्ट्री गराइसकेको छन्। सम्पूर्ण दाजुभाइले भन्न चाहन्छु, यस्ता यस्ता व्यक्तिहरूको माथि कडा विरोध जनाउनुहोस् र नेपाल सरकारले पनि कडाभन्दा कडा एक्सन लिएर कडाभन्दा कडा कारवाहीको माग हामी सबै दाजुभाइले गर्नुपर्ने सामाजिक सञ्जालमा। जय नेपाल।